The open talk मात्र प्रवास टिभीमा। Education partner Success Hub, insurance partner National Life Insurance. जीवन बिमा गर्नु परेमा आजै सम्पर्क राखौँ। कार्यक्रम ओपन टकमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
स्वास्थ्य कस्तो छ?
ठिक छु, एकदम ठिक छु।
71 वर्षको उमेरमा पनि हिँडिरहनु भएको छ, सिरियलहरू खेलिरहनु भएको छ, फिल्महरू, सडक नाटकहरू सबैमा सक्रिय हुनुहुन्छ।
हजुर।
यो 71 वर्षमा यसरी फिट हुनुको खास कारण के हो त?
अब माया, विश्वास
माया। एक्सर्साइज गर्नुहुन्छ?
गरिएन।
गरेन।
एक्सर्साइज भनेको अब दौडधुप नै हो।
दौडधुप चाहिँ यही कार्यक्रमकै लागि भनेर दौडधुप गर्नुहुन्छ, त्यसले तपाईँलाई फिट राख्छ।
हजुर हजुर हजुर।
बिहान बिहान दौडिनुहुन्छ?
छैन, अब सुटिङको बेला कहिले 4:30 बजे उठेर 5 बजे हिँडिहाल्नुपर्छ। सुटिङ नभएको दिन चाहिँ आराम
आराम गर्नुहुन्छ।
आराम।
खानपानमा विशेष के कुरामा ध्यान दिइरहनु भएको छ?
नर्मल अब सुटिङमा दाल भात तरकारी नै हो, कतै कतै रोटी पनि सम्भव हुन्छ।
धेरै कलाकारहरूको यो खाने ऊ नखाने भन्ने एउटा हुन्छ नि, त्यसमा तपाईँको केही पनि छैन, सबै खानुहुन्छ।
छैन छैन छैन। तर अहिले चाहिँ यो केही वर्ष मैदा चाहिँ खान छोडेको छु। जस्तो हामीलाई सबभन्दा सस्तो छिटो मिठो मोमो हुन्थ्यो है, कुनै बेला त्यही मोमो मात्रै खाएर पनि छाक टारियो।
मोमो।
तर अहिले मोमो चाहिँ छोडेको छु, चाउमिनहरू
यो खानुहुन्न,
यो छोडेको छु। अब चाउचाउले त हामीलाई हाम्रो त जीवन साथी नै जस्तो भइसकेको थियो। सुटिङमा पनि छोटो मिठो भोक पनि मेट्ने, अब चाउचाउ पनि अलिअलि मैले खानलाई।
छोटो मिठो। औषधि केही खानुहुन्छ?
सुगर र प्रेसर,
सुगर र प्रेसरको औषधि खाइरहनु भएको छ।
अहिले चाहिँ प्रोस्टेटको पनि समस्या देखेर प्रोस्टेटको पनि खाइरहेको छु।
कलाकार रामचन्द्र अधिकारी काठमाडौँको गोठाटारमा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो।
हजुर।
यहाँ कहिलेदेखि कलाकारितामा प्रवेश गर्नुभएको हो?
मैले 2035 सालमा एउटा नाटक
म जन्मेको पनि रहेनछु त्यति बेला। म नजन्मिँदाखेरि कलाकारिता गर्नुभयो।
जोरपाटी युवा क्लब र बौद्ध युवा क्लबले एउटा नाटक गर्न लाग्नु भएको रहेछ
कति सालको कुरा यो?
35 साल।
35 सालमा। ओके।
अनि मेरो जागिर थियो, म सुरु गरिसकेका थिएँ नेपाल दूरसञ्चार संस्थान। अनि त्यो जागिरबाट फर्किँदाखेरि ती जोरपाटीका साथीहरूले हामीले नाटक गर्न लागेका छौँ, तिम्रो पनि एउटा रोल निक्लिएको छ, तिमी गर भनेर भन्नुभयो। त्यहाँ गुरु परीक्षित ढुङ्गानाले सिकाइरहनु भएको रहेछ रिहर्सल। अफिसबाट फर्केर म 5:30 5:45 बजे त्यहाँ पुगेँ। अनि क्लबमा लिएर जानुभयो, रिहर्सल भइरहेको रहेछ। ल तिमीलाई चाहिँ यो रोल छ, एकचोटि रिहर्सल गर त भन्नुभयो। रिहर्सल गरेँ, ल ठिक छ, तिमी यसमा फिट भयो भनेर त्यो नाटक मञ्चन भयो। त्यो नाटकमध्ये अब गुरुलाई राम्रो लाग्यो होला। अनि श्री समूह भन्ने संस्था, नाट्य संस्थाले हाम्रो शङ्करदेव क्याम्पसभित्र त्यहाँ रिहर्सल एउटा गरिरहनु भएको रहेछ, अँध्यारो उज्यालो भन्ने नाटक। त्यसमा हरिहर शर्मा सर सल्लाहकार, कृष्ण मल्ल सरले निर्देशन गरिरहनु भएको रहेछ। अनि उहाँ त्यहाँ बोलाउनु भयो गुरुले, परिचित गुरुले। अनि म अफिस छोडेर त्यहाँ पुगेँ। अनि त्यहाँ गएपछि ल एउटा रोल छ गर्नु है भन्नुभयो कृष्ण मल्ल सरले। अनि त्यहाँ रवि खड्का नि हुनुहुन्थ्यो। अनि रोल उहाँले रिहर्सल ल बोल त यो डायलग भन्नुभयो, बोलेँ, ए ल पर्फेक्ट रहेछ।
त्यो डाइलग याद छ तपाईँलाई अहिले?
त्यो डायलग चाहिँ त्यो घरमा काम गर्ने एउटा क्यारेक्टर थियो, त्यो चाहिँ मैले बिर्सेँ।
बिर्सिनुभयो। त्यतिखेर हाम्रो राणा शासन बहुदलीय प्रजातान्त्रिक व्यवस्था थियो।
यो चाहिँ 35 सालमा हाम्रो बहुदलीय
त्यतिखेर तपाईँको यो नाटक पञ्चायती, त्यतिखेर पञ्चायती व्यवस्था थियो।
पञ्चायती व्यवस्था थियो। हो,
अनि यो नाटकहरू खेल्न अनुमति थियो, कसैले रोकावट थिएन, मजाले खुलेर बोल्न सक्नुहुन्थ्यो त्यति बेला पनि तपाईँहरू पञ्चायती व्यवस्थामा।
मजाले मजाले थियो, मजाले मजाले।
त्यतिखेरको गोठाटार कस्तो थियो?
त्यतिखेरको गोठाटार,
तपाईँले थाहा भएदेखिको यो गोठाटार जुन जहाँ अहिले देख्नुहुन्छ झिलिमिली होइन, कस्तो थियो त्यति बेला तपाईँको अनुभव?
हजुर हजुर, गोठाटार मात्रै होइन, यो अहिले जुन ठाउँमा तपाईँ हामी कुरा गरिरहेका छौँ यो पनि खेत थियो, खेतै खेत, पुरै पुरै खेत हो यो।
खेत थियो पुरै? औ
यहाँ तरकारीहरू पनि फल्थ्यो, किनभने बागमतीको अलिअलि कुलो लाग्थ्यो, यहाँ तरकारीहरू पनि हुन्थ्यो, धान मजाले हुन्थ्यो होइन। अब
भनेपछि खेती योग्य जमिन थियो यो।
गोठाटार भने चाहिँ टार, त्यो त्यहाँ चाहिँ मुई आकाशबाट परेको पानीले मेरा बाआमाले खेती गर्नुहुन्थ्यो, थिएन, माथिबाट आउँथ्यो त्यो, त्यसरी नै निर्वाह चलिरहेको थियो।
सिँचाइ थिएन।
अनि बाटो थिएन मेन कुरो हाम्रो गोठाटारमा। यो बागमती तरेरै म अफिस आउने जाने गर्थेँ, कलाकारिता त्यसरी नै हुन्थ्यो। पुल थिएन, पुल अलि माथि, हामी खोला त बागमती तरेरै घर जाने आउने, त्यहीँबाट सबैले त्यो निर्वाह त्यसरी नै भएको थियो। अनि एकजना चाबेल, यही चाबेलबाट पढाउन जानुहुन्थ्यो मिस, उहाँलाई खोलाले बगायो, त्यति बेला एक्लै पर्नुभएछ। 9 बजे हामी तरिसक्थ्यौँ बागमती, यही अहिले जम्मु डाँडा भनिन्छ, त्यहाँबाट जान जोरपाटीबाट हिँडेर त्यो खोला तरेर हामी आउने, दुध बेच्न आउने जाने, बजार आउने जाने, जागिरे सबै त्यहीँबाट आउने थियौँ।
त्यो खोलो कहाँ थियो? बागमती खोलो।
र हामी अफिस जाने निक्ल्यौँ, अनि यता बजारबाट जाने पनि तरिसके, एक्लै पर्नु भएछ। अनि त्यो त्यति बेला धेरै पनि थिएन, कम्मर आएको थियो बिहान हामी आउँदाखेरि। म त अब हाइट कम भएको हुनाले कम्मर माथि नै थियो, उहाँको हाइट पनि थियो। उहाँलाई उहाँ त जानुभएछ, त्यो अलिक गहिरोमा परेर ढ्यापो ढल्नुभएछ, ढले ढले हुनुभयो। त्यसपछि हामीले 100-100 रुपियाँ उठाएर एउटा काठको पुल त्यहाँ बागमतीमा राख्यौँ, अलिकति छोटो बाटोमा, नयाँ बस्तीको नजिकै, अहिले पहेँलो पुल भनेको छ त्यहाँ, त्यो पुल त्यही ठाउँमा काठको पुल हामीले बनाएर राख्यौँ। त्यसपछि अनि बल्ल पुलको त्यो तारतम्य मिलेको, त्यसरी आउँथ्यौँ हामी।
पछि त्यो काठमाडौँ खेती नै खेती भनेपछि के देखियो भने जस्तै अहिले गाउँघरमा छ नि, त्यो गाउँघर काठमाडौँ थियो, त्यस्तो खालको थियो जुन गाउँमा दुध बेच्ने, तपाईँले त्यो दृश्य भन्नुभयो नि होइन, अहिले गाउँमा त्यही छ नि।
गोठाटार त अब पुरै खेती हो, बारी खेत। हजुर, हजुर,
भनेपछि लगभग तपाईँले कलाकार गर्नुभएको चाहिँ 2035 सालदेखि
35 सालदेखि
भएछ, लगभग 40-45 वर्ष नै भइसकेछ,
अलि बढी भयो होला, 47-48तिर पुग्यो होला।
अझ बढी भयो। भनेपछि सिङ्गो जीवन कलाकारितामै व्यतीत गर्नुभयो।
पहिला सुरु जागिर भयो,
जागिर केमा थियो?
नेपाल दूरसञ्चार समिति
दूरसञ्चार समिति थियो त्यति बेला।
थियो 29 सालमा।
के गर्नुहुन्थ्यो त्यहाँ? के गर्नुहुन्थ्यो?
म कार्यालय सहयोगी, मैले स्कुल जम्मा 2 वर्ष पढ्न पाएँ।
कार्यालय सहयोगी।
अनि अब यो त्यही एउटा कथा जस्तो जिन्दगी भयो।
स्कुल जानु भएन?
सानैदेखि त्यो स्कुल जाने मेरो वातावरण मिलेन। अनि 2 वर्ष पढियो, 2 वर्षपछि घरमै अब ठुलुबा हुनुहुन्थ्यो, ठुलुबाले भैँसीहरू ल्याउने, भैँसी व्यापार गर्ने। अब कहिले त 4-5 वटै भैँसी ल्याइदिनुहुन्थ्यो, चराउन जानुपर्ने। अब जेठो छोरोमै त्यसले गर्दाखेरि स्कुल छुट्यो। अनि लाहुरतिर नि गइयो है, लाहुर पुग्यो, इलाहाबाद भन्ने ठाउँमा गएर 6 महिना बसियो। त्यसपछि फर्केर आइयो, यो महेन्द्र राजमार्गमा काम गरियो बाटोमा। त्यसपछि आफ्नो छिमेकी दाई भेट भयो, उनले अलिकति सजिलो ठाउँमा काम लगाइदिए। अनि घर आइयो। घर आएपछि लाहुरबाट फर्किएपछि चाहिँ अनि दूरसञ्चार समितिमा मेरो छिमेकी बुवा सुरेश पुणासाइनी त्यहाँ इन्जिनियर हुनुहुन्थ्यो। अनि बाले कुरा गर्नुभएछ, मेरो बुवाले छोरोलाई एउटा काम एउटा भइदिए हुन्थ्यो भनेर ल सिंहदरबार पठाइदिनु भन्नुभएको रहेछ। म गएँ, जागिर भयो।
त्यहाँ प्रवेश गर्नुभयो।
29 सालमा जागिर।
अनि तपाईँले विभिन्न कामहरू गर्नुभएको रहेछ। यो लाहुर भने चाहिँ कस्तो? इन्डिया जानुभयो?
इन्डिया भएपछि त लाहुर भइगयो
लाहुर भयो, त्यतिखेरको चलन लाहुरे हुने चलन रहेछ। ओके। अनि यो काम र कलाकारितालाई सँगै लानुभएको हो हजुरले?
हो।
सँगसँगै गयो।
अब त्यो नाटक सभागृहमा मञ्चन भयो। त्यहाँ मञ्चन भएपछि मैले मेरा सहकर्मीहरू उहाँहरूलाई पनि देखाउने मौका पाएँ। अनि उहाँहरूले राम्रो गरेको थियो तिमीले, एकदम राम्रो गर्यौ भन्नुभयो। अनि नाइट ड्युटी हुन्थ्यो, मलाई नाइट ड्युटी दिएको थियो। नाइट ड्युटीका सहकर्मीहरूले ल राम्रो छ है गर भन्नुभयो। अनि त्यही श्री समूहबाटै अरू दुईटा नाटकहरू गरेँ।
अहिले चाहिँ तपाईँले के के खेलिरहनु भएको छ?
अहिले चाहिँ हजुरको मेरी बासे
मेरो यसो धेरै पुरानो भयो नि।
यो 1000 भाग पुर्याउने लक्ष्य लिएर अगाडि बढिएछ। अनि अब यो भाग्यवश जसले सुरुवात गर्नुभएको थियो दमन रूपा खेती, घर ज्वाइँको क्यारेक्टर गर्नुहुन्छ नि, चोर ज्वाइँ, उहाँले सुरुवात गर्नुभएको, अहिले फेरि उहाँ नै आउनु भएको छ डाइरेक्सनमा।
हजुर। हजुर हजुर हजुर।
लेखनमा चाहिँ हाम्रो दिवाकर भण्डारी सापटे क्यारेक्टर गर्ने उहाँले गरिरहनु भएको छ।
अहिले पनि दमन रूपा खेतीले नै लेखिरहनु भएको छ?
होइन, लेख्ने चाहिँ दिवाकर भण्डारी भन्ने हुनुहुन्छ पोखराको, उहाँ कलाकार पनि हो। सापटे भनेर मेरी भाषामा खेलिरहनु भएको छ। लेख्ने जिम्मा उहाँको छ, डाइरेक्सन चाहिँ दमन रूपा खेती। कहिलेकाहीँ लेख्नु पनि हुन्छ, मिलेर उहाँहरू यसरी 1000 भाग पुर्याउनेतिर लागिरहेछौँ। अनि कान्छी, एउटा कान्छी अफिसियल युट्युब च्यानलबाट आइरहेछ कान्छी।
लागिरहनु भएको। कान्छी पनि निकै चर्चित रहेछ।
एकदमै एकदमै कान्छी त, कान्छी र भुन्टी दुईटा छ उहाँको, दुईटैलाई त भगवान रूपी दर्शकले माया आशीर्वाद दिनु।
भनेपछि मेरी बासै भुन्टी कान्छी जसले हेर्नुहुन्छ सबैजना तपाईँको त फ्यान छ नि यहाँ।
एकदमै।
के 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 रोल खेलिरहनु भएको छ अहिले?
मेरी बासैमा घोक्टे काजी, कान्छीमा कान्छीको बा, कान्छी छोरीको बा।
कान्छीको बाघ भनेर खेलिरहनु भएको छ। कहिलेकाहीँ तपाईँलाई यो कलाकार नभएको भए हुन्थ्यो अथवा अरू नै केही गर्न सकेको भए हुन्थ्यो भनेर दिमागमा आउँछ?
होइन, त्यो त कल्पनै गर्न सकिँदैन।
आउँदैन। खुसी हुनुहुन्छ अहिले?
एकदम खुसी।
जिन्दगीको सबैभन्दा पहिलो पारिश्रमिक जुन यो कलाकारिताबाट कति रुपियाँ लिनुभएको थियो र कहिले याद छ?
अँध्यारो उज्यालो नाटक जुन 31 दिन चल्यो,
31 दिन चल्यो त्यो।
31 दिन चल्यो सभागृहमा।
कहाँ चलेको थियो यो? राष्ट्रिय सभागृहमा। ओके, कति रुपियाँ लिनुभयो?
त्यो शङ्करदेव क्याम्पसको विद्यार्थीहरूको सहयोगार्थ भनेर हामीले त्यो नाटक मञ्चन गरेँ।
हजुर।
त्यति बेला मैले
कति दिनको थियो?
2131 दिनको।
भनेपछि लगभग दिनको 120-25 रुपियाँ पर्न आयो। ओके, त्यो पैसा लिनुभएको थियो।
हजुर।
अनि अहिले चाहिँ तपाईँको यो सिरियलबाट अथवा विभिन्न फिल्महरूमा पनि खेलिरहनु भएको छ नि, लगभग 300-400 वटा फिल्म सिरियल गरेर त्यतिमा तपाईँले खेल्नुभएको भन्ने सुनिन्छ।
फिल्म त अहिले अब दुईवटा फिल्म, तिनवटा फिल्म छ। एउटा जनजाति सम्बन्धी छ, सिर्जना,
हजुर।
त्यो एउटा तयार छ। अनि एउटा आहुति अमेरिका बस्नुहुन्छ अनिल सङ्ग्रौलाजी, उहाँले डाइरेक्सन प्रड्युसर गर्नुभएको आहुति त्यो तयार छ।
हजुर, अमेरिकाबाटै गर्नुहुन्छ उहाँले?
यहाँ आएर सुटिङ सकेर जानुभएको, अहिले चाहिँ उहीँ हुनुहुन्छ अमेरिकातिरै। यो रिलिजको लागि अब पर्खिरहनु भएको छ उहाँले आहुति।
हजुर हजुर
अनि अर्को अहिले भर्खरै हाम्रो आदरणीय अशोक शर्माजीको डबल ट्रिपल सुटिङ सकियो, डबिङ पनि सकियो, अब रिलिजको तयारीमा हुनुहुन्छ।
हजुर, ओके। एउटा यो सामाजिक सञ्जालमा छ नि कलाकार कलाकार बीच एउटा द्वन्द्व, एकले अर्काको खेदो खन्ने प्रवृत्ति होइन? तपाईँ एउटा अभिभावक जस्तो हुनुहुन्छ नि त, एउटा सिङ्गो जीवन यो कलाकारितामा चाहिँ व्यतीत गर्नुभएको छ होइन? सो अहिलेको अवस्था देखेर वाक्क दिक्क लाग्दैन कहिलेकाहीँ?
होइन, अब यो अहिलेको प्रविधिले मान्छेलाई बचाएको पनि छ, धेरैलाई एउटा बाँच्ने आधार दिएको छ, खुबी उनीलाई, क्रिएसन उनीलाई। अब उदाहरणको लागि हाम्रो कान्छी भुन्टीकै कुरा गरौँ होइन, बुहारीको कुरा गरौँ, सीताको कुरा गरौँ, धेरै सिरियलहरू छन्, सिरियल पनि छन्।
हजुर हजुर।
अनि युट्युबमा पनि, टिकटकबाट पनि मान्छेहरू खुसी भएका छन्।
एकले अर्काको यो खण्डन गर्ने प्रवृत्ति, खेदो खन्ने प्रवृत्ति चाहिँ कलाकारहरूमा किन छ जस्तो लाग्छ त यहाँलाई?
कलाकारमा मात्रै होइन,
सबैमा छ, तर यो सामाजिक सञ्जालमा चाहिँ कलाकारहरूको अलिक बढी नै आइरहेको छ।
अब यो देश हाँक्ने जिम्मा लिएकाहरूले पनि त्यस्तो गर्दै गरे होइन, हरेकमा खुट्टा तान्ने छ।
छ।
अब छर्लङ्ग दुई तिहाई बहुमत भएकाहरू पनि असफल भए होइन, कलाकारलाई मात्रै के दोष दिनु। अब एउटा आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो सोच हो, कसैलाई होच्याएर अलिकति भनेर आनन्द आउने, कसै कसैलाई चाहिँ सहयोग गरेर आनन्द आउने होइन, त्यो मान्छेको आफ्नो नेचर हुँदो रहेछ।
हजुर।
अब कसै कसैले छाडा बोल्छन्, सुन्नै नसकिने गरी नै बोलेका छन्, उनीहरूलाई त्यसैमा आनन्द आउँदो रहेछ। अब त्यसो गर्न नहुने हो भन्दा भन्दै पनि गर्या गरेछन्, गर्या गरेछन्।
तर यसले विकृति त निम्त्याएको हो नि।
निम्त्या नि, विकृति निम्ताएको छ, ठुल्ठुला घटनाहरू नै घटेका छन् र पनि मान्छे चेत्दैनन्। सद्बुद्धि आओस् भन्छु म त सबैलाई।
को को हुनुहुन्छ अहिले परिवारमा?
अहिले चाहिँ मेरो जेठो छोरा, बुहारी, नाति एउटा, नातिनी एउटा, मेरो बुढी, म, अनि एउटा बाबु कान्छो बाबु अमेरिकामा छन्,
हजुर,
नाति नातिना बुहारी उतै छन्, माइलो बाबु अस्ट्रेलियामा छन्, बुहारी नातिहरू, छोरी ज्वाइँ पनि अस्ट्रेलिया पुगेका छन्।
सबै विदेशमै हुनुहुँदो रहेछ।
जेठो छोरा चाहिँ यहीँ छन्।
अनि राम्रै सेटअप देखियो। यो 71 वर्षको उमेरमा किन यसरी दौडधुप गर्नुहुन्छ तपाईँ?
होइन, यो दौडधुप त आफूले सकुन्जेल सकुन्जेल यो जहिलेसम्म आफ्नो यो हिँड्न सकिन्छ, बोल्न सकिन्छ गरिरहने हो आएसम्म है।
कहिलेसम्म खेल्नुहुन्छ यो?
माया गरेर काजीबार यो गर्नु पर्यो भन्छन्, नाइ भन्न सक्दिनँ। तर धेरै ठाउँमा अहिले चाहिँ धेरैवटा सिरियल गर्दैछु, तपाईँले खेलिदिनु पर्यो भन्नुहुन्छ, मैले सकिनँ,
समय नपुगेर।
समय नपुगेर आफ्नो शारीरिक उसमा पनि त्यो
अझै पैसाकै लागि भनेर त अब दौडधुप गर्नुपर्ने अवस्था छैन नि त हजुरलाई, त्यस कारणले पनि केही रेस्ट गर्दाखेरि ठिक होला।
छैन। होइन, रेस्ट गर्ने भन्दाखेरि पनि यो काम नगर्दाखेरि अलि रोगी जस्तो हुन थालियो। रेस्ट गरौँ, अब नखेलौँ भनेर एकचोटि सोच पनि बनाएको।
भगवान मान्नुहुन्छ
एकदमै एकदमै उनकै कृपा त हो नि।
भनेपछि जे जति हो यो ईश्वरकै कृपा भन्नुहुन्छ यहाँ।
हजुर, उनैको कृपा हो।
पञ्चायतीलाई राम्रोसँग देख्नुभयो यहाँले?
हजुर,
अहिले देशमा देखिरहेको गणतन्त्र छ, राम्रो अनुभव गर्नुभएको छ।
गणतन्त्र
पञ्चायत ठिक कि गणतन्त्र ठिक भनेर क्वेसन सोध्यो भने मलाई पागल भन्छन् सबैले। डेफिनेटली यो चाहिँ अब गणतन्त्र नै रुचाइन्छ। भित्र आत्माबाट भन्नुहोस् है, राजा देख्नुभयो नि त तपाईँलाई त, पहिलाको राजा पनि वीरेन्द्रभन्दा अगाडिको राजा पनि देख्नुभयो।
मजाले देखेँ।
सो दुई दुईवटा राजालाई राम्रोसँग अनुभव गर्नुभयो यहाँले। को चाहिँ राम्रो हुनुहुन्थ्यो तपाईँको अनुभवमा? कहिले प्रत्यक्ष भेट भयो?
महेन्द्र सरकारलाई चाहिँ प्रत्यक्ष भेट्न पाइनँ, अलि टाढाबाट।
अलि टाढाबाट
वीरेन्द्र सरकारलाई चाहिँ 4-5 चोटि नै भेटेँ,
भेट भएको थियो।
कार्यक्रममा पनि भेटेँ, ह्याप्पी बर्थडेमा दुईचोटि गएर भेटेँ सरकारको ह्याप्पी बर्थडेमा। अनि बडा महारानी ऐश्वर्यालाई भेटेँ, दिपेन्द्रलाई भेटेँ, श्रुति सरकारलाई भेटेँ, प्रत्यक्ष उहाँहरूको फ्यामिलीलाई चाहिँ भेट्ने।
ए अहिलेको यो गणतन्त्र छ नि हाम्रो देशमा, के लाग्छ? पहिलाको ठिक देख्नुहुन्छ?
अनुशासनमा चाहिँ पहिला ठिक है, अनुशासनमा अब त्यति बेला मान्छे एकजना पुलिससँग पनि अलिकति ए पुलिस आयो, पुलिस आयो है भनेर भन्थे।
हजुर, डर लाग्थ्यो। काजी साहब, जिन्दगीमा सबैभन्दा दुःख पाएको दिन सम्झनुहुन्छ?
धेरै
कुनै एउटा त्यो, ताकि त्यसले सबैलाई केही सिकाओस्, त्यो क्षण मलाई सुनाइदिनुहोस् न, सुन्नु मन लाग्यो।
धेरै छ अब त्यो होइन, त्यो अब कति दिन, अब 2 दिनसम्म भोकै पनि भइयो। त्यो सबै जीवन चक्र,
मान्छे दुई दिनसम्म केही खाइएन,
पानी खाएर पनि 2 दिनसम्म आमालाई बिदा गरियो, बुवालाई बिदा गरियो।
पानी खाएर बाँचियो दुई दिनसम्म।
औषधि गर्ने, राम्रो औषधि गर्ने हैसियत पनि थिएन।
बुवा मम्मी के भएर बित्नु भएको थियो? दमले बित्नु भएको थियो।
दम रोग, अब उहाँहरू दुवैजनाले चुरोट सेवन गर्नुहुन्थ्यो, चुरोट चाहिँ छोड्नै सक्नु भएन। पछि एकदमै गाह्रो भइसकेपछि बुवाले 2-4 हरी गरी आमालाई पनि त्यही दम अनि यो मेरुदण्डको हड्डी नसा भएर
भनेपछि दुःख सुख जिन्दगीमा धेरै भोग्नुभयो।
मजाले।
अहिले धेरै फिल्महरूमा खेलिरहनु भएको छ,
अब फिल्महरू कम छ अहिले चाहिँ सडक नाटक
छक्का पन्जा। अहिले सडक
अहिले भने मतलब यो 7 वर्ष जति भयो यो विभिन्न नगरपालिकामा, त्यो नगरपालिकाभित्र के समस्या छ, कुन विषयको, धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनी, कतै फोहोर मैलाको व्यवस्थापन, उचित व्यवस्थापन, कतै बालविवाह, कतै लैङ्गिक हिंसा, कतै आत्महत्या न्यूनीकरण,
पछि नगरपालिकाहरूमा यो सडक नाटक अहिले विभिन्न ठाउँमा भइरहेछ, त्यसमा ओहो, भनेपछि त्यसमा यहाँको सहभागिता छ।
विभिन्न नगरपालिकामा कम्ती हजुर आदरणीय विष्णु गैरी हुनुहुन्छ, पाल्पाको खियाको हुनुहुन्छ उहाँ। उहाँले कलेज पनि पढाउनु भयो, स्कुल पनि पढाउनु भयो, एफएम गोर्खा एफएममा काम पनि गर्नुहुन्थ्यो सुरुदेखि नै, पाल्पा मिरमिरे एफएममा पनि काम गरेर अहिले चाहिँ 7 वर्ष भयो उहाँसित म गाँसिन पाएको। यही जनचेतनामूलक सडक नाटक गरिरहेछौँ।
ए
यो जेठ महिनामा उहाँ हामी बर्दिया पुग्यौँ, राप्ती अनि रम्बा, त्यहाँबाट चितवनको रत्ननगर, अनि उता केराबारी, लास्ट केराबारी सकेर यो साउन महिनाभरि त हुँदैन, असार र साउन, अब भदौ लगाएपछि त्यो सडक नाटक पनि सुरु हुन्छ।
धेरै फिल्महरूमा खेलेको अनुभव छ, हिरोहरू धेरै चिन्नुभयो होला होइन?
हजुर,
अहिले त अब हिरो बन्ने पनि लहर रहेछ फिल्मी क्षेत्रमा। तपाईँलाई सबैभन्दा मनपर्ने फिल्मी क्षेत्रको है एउटा भित्र आत्मा हुन्छ नि त होइन, मनमा एउटा बसेको मान्छे त हुन्छ नि पक्कै पनि। सो त्यसको नाम लिनुपर्दा चाहिँ कसको नाम लिन चाहनुहुन्छ?
अब धेरै मेरो लागि जति मैले काम गरेँ, जति हिरोसित सबै मेरो आदरणीय हुनुहुन्छ, एकदमै आदरणीय हुनुहुन्छ मेरो लागि सम्पूर्ण हिरो।
सबै मिलनसार हुनुहुन्छ। तपाईँ छक्का पन्जामा खेल्नु भएन?
छक्का पन्जा चाहिँ खेल्न पाएको छैन, जुर्या छैन।
खेल्नु पाउनु भएन। राजेश हमालसँग कतिको सँगै गर्नुभयो?
धेरै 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 नै 15 वर्ष कन्टिन्यू।
कस्तो लाग्छ उहाँ?
उहाँ एक मेरो त एकदम अभिभावक जस्तै लाग्छ
उमेरले सानो भए पनि
है। एकदमै उहाँको फ्यामिली बुवासँग पनि मैले भेट्ने अवसर पाएँ, मुवासित त धेरै
उहाँको फिल्ममा धेरै खेल्नुभयो नि तपाईँले।
धेरै
अहिले गोठाटारमा बस्दै आउनु भएको छ, कलाकारबाटै त्यहाँ बसोबास गर्ने घर बनाउनु भएको हो कि?
होइन, त्यो आफ्नो पुर्खाको हजुरबा बुवाहरूको
एउटा कलाकार नेपालमा बाँच्न सक्छ कि सक्दैन जस्तो लाग्छ यहाँलाई? कलाकार बनेर जस्तै अब सकिन्छ,
मजा मजाले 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 सकिन्छ।
के कुरामा चाहिँ ध्यान दिनु पर्यो यसमा?
इमान्दारी, इमान्दारिता अनि अनुशासन,
इमान्दारिता, लगनशीलता चाहियो होला,
लगन त चाहियो। अब त्यो कला भनेको त एकदमै सोचेर मनबाट।
भित्र मनबाट आउनु पर्यो। तपाईँले हाँसेको पनि गर्नुभएको छ, रोएको पनि गर्नुभएको छ, कसैको बुवा बनेर खेल्नुभयो होला, कसैको चाहिँ अब एउटा दासी बनेर खेलेको पनि देखिन्छ, विभिन्न हेर्दाखेरि तपाईँको होइन।
हजुर हजुर
त्यो कलाकारहरू त्यो हामीले हेर्छौँ नि त टिभीमा, ठुलो पर्दामा हेरिन्छ नि त होइन। तपाईँहरूलाई हेर्दाखेरि त त्यो भित्रै बोक, हामी त बोक्छौँ नि त पुरै होइन।
हजुर
त्यो साँच्चै त्यहाँ त्यो रोएको सिन गर्नु पऱ्यो भने छ नि, त्यो के के गरिन्छ, त्यो कसरी रोइन्छ, त्यो मलाई बताइदिनु न।
हजुर। अब त्यो सिचुएसन अनुसारको त्यहाँ स्टोरीमा जीवन यही त हो नि होइन। आफ्नो भोगाई भोगाई सम्झिएपछि आँसु आइहाल्छ,
भित्रबाट आउँछ पनि, साँच्चै नै आउँछ। तपाईँलाई रुन आउँछ?
आउँछ आउँछ
आउँछ है। भनेपछि त्यो कथामा बगेपछि एउटा सम्झ्यो भने रुवाउँछ है। हो भनेपछि के बुझ्यो भने नि, जस कथासँगै बग्यो भने चाहिँ, यदि रोएन भने त कथै भएन, बन्दैन होला नि त।
मजाले। हो,
ओके, भनेपछि यहाँ रुनु भएको छ, रियलमै आँसु झार्नु भएको छ कि छैन भन्नु खोजेको।
एकदमै एकदमै।
रियल लाइफ र रियल लाइफ भन्ने हुन्छ नि दुइटा होइन। रियल लाइफमा चाहिँ कहिले रुनुभयो?
अब मेरो अमेरिकाको नाति, जेठो नाति 4.5 वर्षको उमेरमा बिते। त्यो 4.5 वर्षको उमेरमा स्कुल गएको अमेरिकामै
4.5 वर्षको उमेरमा अमेरिकामा,
है, भर्जिनियामा। बाबु डाक्टर, ड्याडी मेरो कान्छो छोरा डाक्टर
अमेरिकामै
अमेरिकामै, उही डाक्टर पास गरे, अहिले न्युरो सर्जन भइसके। उनी डाक्टर, बुहारी अमेरिकन, कान्छी बुहारी, उनी पनि अब चाइल्ड केयरको एकदमै अनुभवी मान्छे थिएन।
अपो केही पनि थिएन।
स्कुल गएछन्, स्कुलमा ज्वरो आएछ, स्कुलबाट फोन आयो अनि नर्मल सिटामल बुढाबुढी सल्लाह गरेर सिटामल देऊ भनेर सिटामल दिए, अलिकति घट्यो। अनि फेरि ज्वरो आयो। फेरि ज्वरो आएपछि हस्पिटल, छोराकै हस्पिटलमा बुहारीले लिएर गए। लिएर गएपछि अलिकति डोज बढाएर यो ज्वरो हो भनेर त्यो ब्लड निकालेर तुरुन्तै गरिदिएको भए त्यहाँबाट त्यो इन्फेक्सन देखिन्थ्यो। सानो बच्चा किन ब्लड सुई हालेर निकाल्ने भन्ने हुँदो रहेछ कि के हुँदो रहेछ। त्यहाँबाट नि त्यो ज्वरोकै दिएर बुहारीले घर लिएर आइन्। भोलिपल्ट ज्वरो आइरहेछ, त्यो खामजेल कम हुने फेरि आउने भएपछि ड्याडी बेलुका घरमा आएको रहेछ अनि हस्पिटल जाउँ भनेर लिएर गए। म बोक्छु भन्दाखेरि गाडीबाट ओर्लिएर म बोक्छु नि, नो I am walking भनेर हस्पिटलको बेडसम्म पुगेर अनि हस्पिटलको बेडमा सुतेपछि धेरै गाह्रो भएर त्यो एक्कासी गाह्रो भयो, भेन्टिलेटरमा हालेछन्।
81।
भेन्टिलेटरमा हालेपछि
तपाईँ त्यति बेला उहीँ हुनुहुन्थ्यो?
यहीँ छु।
यहीँ हुनुहुन्थ्यो।
अनि छोराले भनेको यो भेन्टिलेटरमा हालेपछि भेन्टिलेटरबाट फर्किँदै फर्किँदै अनि भोलिपल्ट अब त्यहाँ डेथ भन्ने भयो होला। छोराले रुँदै फोन गर्यो,
ओ।
हस्पिटलमा छ भन्यो, गाह्रो छ, तपाईँहरू आउनु पर्यो भनेर इमर्जेन्सी टिकट मलाई र बुढीलाई त काटिदिए। अब त्यति बेला घरबाट निक्लेदेखि एयरपोर्टसम्म रुँदै
ओ।
त्यो पीडा
रियल लाइफमा चाहिँ त्यतिखेर रुनुभयो तपाईँ?
धेरै, त्यो आमालाई छोड्दा पनि।
होइन, एक्कासी तपाईँले त्यो भेन्टिलेसनमा गइसकेपछि चाहिँ कसरी भयो भन्ने, अब हिँडेरै जानुभएको थियो नि त होइन र? तर एक्कासी त्यो बेडमा सुतिसके।
अनि अब त्यो बाबुको त्यो उसमा सहभागी भइयो। अस्ट्रेलियाबाट माइलो छोरा पनि पुगे। अनि हामी त्यहाँ अन्त्येष्टिमा भाग लिएर बस्यौँ। अनि त्यहाँ बाबुको त्यो गुरुहरू आएर त्यो कर्महरू गरे, त्यो एक हप्तासम्म त्यसमा सहभागी भइयो। एक हप्तापछि एउटा रिपोर्ट आयो, ब्लड, त्यो अन्तिम सिचुएसनमा ब्लड निकाले रहेछ, एउटा किराले टोकेको भनेर,
ओहो।
किराको पोइजनले किराको त्यो ऊ पनि देखायो, त्यो एकदम दुर्लभ किरा रहेछ फेरि,
My God.
त्यो किराले टोकेर भएको रहेछ, सानो यस्तो किराको
भनेपछि त मान्छेको जिन्दगी त कतितिरबाट जोगिनु पर्ने हो।
त्यो
बाढी पहिरो भूकम्प हुँदाहुँदै अब एउटा सानो किराबाट पनि बच्नु पर्ने, जुन यो धरतीमा किराको राज छ भनेपछि यसो सम्झिँदा चाहिँ जिन्दगी के लाग्छ?
केही पनि होइन कि जिन्दगी, केही
यही पनि रहन्छ नि। 71 वर्षको उमेरमा खेलिरहनु भएको छ, दुनियाँलाई हँसाउनु भएको छ, रुवाउनु भएको छ, समाजभित्र छिर्नु भएको छ होइन? यो साँच्चै चाहिँ रियल लाइफ पनि खास केही पनि देखिँदैन जिन्दगीमा।
केही छैन।
पूजाआजा गर्नुहुन्छ अहिले?
त्यसैले आस्था छ।
बिहान बिहान मन्दिर गइरहनु भएको छ,
अहिले यो साउन महिनाको चाहिँ पहिलो सोमबार पशुपति सोमबार पनि मङ्गलबार पनि पुग्यो। अब आउने सोमबार पनि पशुपति नजिकै।
सधैँ जाने गर्नुहुन्छ। दर्शकको माया तपाईँ कुनै ठाउँमा जानुभयो भने कतिको घेर्छन् तपाईँका फ्यानहरूले?
ए मेरो कमाइ नै त्यही हो, कमाइ एकदमै।
कमाइ नै त्यही हो भनेपछि धेरै नै फ्यान कमाउनु भएको छ। यत्तिका वर्ष कलाकारिता गर्नुभयो, यो अवधिमा बिर्सनै नसकिने नामहरू हुन्छन् नि त, जसलाई चाहेर पनि बिर्सन सकिँदैन। कलाकारको कुराकानी गरेँ मैले, कसलाई सम्झन चाहनुहुन्छ?
अब दुर्भाग्य भइदियो आदरणीय सुनिल थापा,
सुनिल थापासँग खेल्नुभयो धेरै।
धेरै खेलियो। अर्का दीपक छेत्री, जितेन्द्र महत अभिलाषी, मेरा गुरु परिचित ढुङ्गाना, अब मेरा सम्पूर्ण आदरणीय हुनुहुन्छ है, बिर्सिनै नसकिने नाम मेरा गुरु पनि हुनुहुन्छ कृष्ण मल्ल सर, अशोक शर्माजी, रमेश बुढाथोकी, लय सङ्ग्रौला, श्याम राई, रवि खड्का, केदार कार्की, मुकुन्द मैनाली, अब धेरै सम्पूर्ण मेरा आदरणीय हुनुहुन्छ।
यो बाहेक अन्य कलाकार कोही छुट्नु भएको छ?
एकदम भनिहालेँ नि मैले, अब त्यो नाम लिँदा त तपाईँको एक घन्टाको कार्यक्रम हुन्छ हेर्नुहोस् है।
हजुर।
मेरो सबै अभिभावक हुनुहुन्छ, सम्पूर्ण निर्माता निर्देशक त्यति नै माया गर्नुहुन्छ, कलाकारहरू सम्पूर्णले त्यतिकै नै माया गर्नुहुन्छ। अब मेरो एकदमै आदरणीय युवराज लामाजी हुनुहुन्छ, उदय सुब्बा, सम्पूर्ण, अब तुलसी घिमिरेज्यू होइन, स्वर्गवासी हाम्रो शिव रेग्मी, उहाँहरू अब सम्पूर्ण डाइरेक्टरले क्या एक त्यति नै माया गर्नुहुन्छ। छवि ओझाजी भन्नुभयो।
तपाईँको सिरियल कहिले आउँछ भनेर टेलिभिजन सेट अगाडि दर्शक महानुभावहरू कुरेर बस्नुहुन्छ।
हजुर
तपाईँको सिरियलमा पनि कहिले आउँछ फलानु सिरियल भनेर कुरेर बस्नेहरूको धेरै जमात छ।
हजुर हजुर।
सो ती फ्यानहरूलाई सम्बोधन गर्दै कृपया के भन्न चाहनुहुन्छ?
अब मेरो राज के हो भन्नुभयो भने तपाईँले यो 71 वर्षको उमेरमा फुर्ती जोस जाँगर भनेर भन्नुभयो, त्यो सबै माया, भगवान रूपी दर्शकहरूको माया आशीर्वाद हो। मेरो शक्ति भने त्यही हो। हेर्नुहोस् है, उहाँहरूको माया आशीर्वाद पाइ नै रहौँ। अन्तिम क्षणसम्म म यही कलाकारितामा लागिरहन पाऊँ। अन्तिम सास फेर्दाखेरि पनि अभिनयकै उसमा बिदा हुन पाऊँ भन्न चाहन्छु।
भनेपछि यही कलाकारितामै जीवन समाप्त गर्न चाहनुहुन्छ। कार्यक्रममा आइदिनु भयो, दिल खोलेर कुराकानी गर्नुभयो, आनन्द आयो मलाई पनि, अनि दुःख सुख पनि मजाले सेयर गरिदिनु भयो। लाज नमानिकन जे भोगाइ हो त्यसलाई जस्ताको तस्तै आजको कार्यक्रममा यहाँले राखिदिनु भयो। अनि विभिन्न ठाउँमा सुटिङ थियो होला, यो व्यस्त समयको बावजुद पनि मलाई टाइम दिनुभयो, एकदम आभार प्रकट गर्न चाहन्छु यहाँलाई।
अब अहिले भर्खरै तपाईँले यहाँ फोन आएको भाइबरमा राखेको थिएँ म्युजिक भिडियोको लागि भनेर आयो।
हजुर
यसरी नै आशीर्वाद पाइरहौँ। फेरि तपाईँसित अर्को एउटा सुखद भेटघाट होस्।
हजुर।
भगवान रूपी दर्शकको जय होस्, सुख मिलोस्, खुसी मिलोस्, शान्त मिलोस्। परमेश्वरसँग यही प्रार्थना गर्छु।
हाम्रो कलाकार काजी साहबको लामो आयुको कामना गर्दै अनि स्वस्थ मस्त जिन्दगीको अपेक्षा राख्दै आजको यो कार्यक्रम ओपन टकबाट हाम्रा कलाकार काजी साहब अनि म प्रस्तोता बसन्त नेपाल आज्ञा चाहन्छौँ। नमस्ते।
नमस्कार। नमस्कार।